भाले बासेसँगै सुरु हुन्छ गाउँको दैनिकी। उमेरको बार छैन। सानाले ठुलालाई, ठुलाले सानालाई खुट्टैमा छोएर सम्मान प्रकट गर्नु यो गाउँको प्रचलन हो। सुतैया गाउँ हो यो। दाङ जिल्लाको देउखुरी भेगमा पर्ने गढवा गाउँपालिकामा यो गाउँ पर्दछ। मुख्यत थारू बस्ती भए तापनि विभिन्न जातका मानिस बसोबास गर्छन् यहाँ। पशुपालन र खेती किसानीमा आश्रित छन् यहाँका बासिन्दा। बिहानै जङ्गल गएर घाँस दाउरा गर्ने परम्परा यथावत नै छ यहाँ। केही पुराना, केही नयाँ र झुपडीहरू नै बस्तीमा देखिन्छन्। कच्ची सडक बनेको छ गाउँमा। ट्र्याक्टर, टेम्पो गुडिरहन्छ। परम्परागत खेती नै हो यहाँको बासिन्दाको जीवन गुजारा गर्ने आधार। मौसम अनुसारको धान, मकै र दलहन बाली लगाउँछन्। गाउँमा खेती किसानी गर्न कठिनाई हुँदै गएको छ। खेतीपाती गर्ने मानिसको अभाव हुँदै गएको छ गाउँमा। सुतैयाका किसानहरूलाई यो चिन्ताले पिरोल्न थालेको छ।
किसानीमा त जनशक्ति चाहियो, जोत्ने, गोड्ने, रोप्ने, बोक्ने सबै जनशक्ति चाहियो। मजदुर महँगो भयो, मजदुरले एकदम विदेशको तलब खोज्न लाग्यो। हाम्रो यहाँ हामीले उत्पादन गरेर तिनीलाई मजदुर दिन हामीलाई पुग्दैन। अब एकजनाले घरको दुईजनाले किसानी गरेर किसानी त पुग्दै हुँदै हुन्न। हेर्नु, जस्तो कि यहाँ बाबुको 2-2.5 बिघा छ, 2.5 बिघाको म पनि हो भनेदेखि अब त्यो 2.5 बिघा खेती गर्नलाई कम्तीमा पनि हजुरको धान खेती गर्नलाई मात्रै पनि भन्छ 20-25 हजारले पुग्दैन एक बिघा खेती गर्दा।
पुग्दैन।
रोप्दा अझै फेरि काट्दा त्यति लाग्छ।
त्यो रोप बर्खामा मात्रै हुन्छ।
अनि फेरि त्यो थ्रेसरहरूले धाउनु पर्यो, गोरुका जमाना सकिए। थ्रेसरले चाहिँ हाम्रो अनुमानमा त्यो थ्रेसरले 1000 रुपियाँमा धाए पनि उसलाई घाटा हुन्न, उसले 1800 भन्छ, जति भन्छ दिनै परेछ।
सरकारले किसानलाई ऋण अनुदान सहयोग दिन्छ भन्ने थाहा छ, तर सुतैया गाउँसम्म आइपुगेको छैन।
कुनै बेला अब मल खादको समय आयो, धान रोप्ने बेला अब मलै छैन। अनि टेक्नोलोजी यान्त्रिकरण भन्छ, यन्त्रहरू पनि केही छैन। आफ्नै क्षमताले किसान निर्भर हुनु परेको छ। सरकारबाट कोही राहत छैन। सरकारले अरबौँ खर्च गरे होला, करोडौँ खर्च गरे होला, त्यो किसानसम्म आइपुग्दैन, आएकै छैन। ल भन्नुहोस्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले यो क्षेत्रलाई मकै उत्पादन क्षेत्र तोकेको छ। केही किसानहरूले आयोजनाबाट सहयोग पाएर मकै खेती गरेको भने देखिन्छ।
उमेर केही छैन चिन्ता, केही छैन फुल आकाशको पन्छी जस्तै चारैतिर सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
गाउँ शान्त छ। साना साना बालबालिकाहरू प्रतिभाशाली भेटिन्छन्।
केही बिगार्दा
अपरिचित मानिसहरूसँग सहज र प्रेमले सजिलै घुलमिल हुन्छन् बालबालिका। बालबालिकाले गरेको व्यवहार देख्दा आश्चर्य लाग्छ। यी वृद्ध 90को उमेरमा हिँडिरहेका छन्। बुढ्यौली बाहेक कुनै रोग छैन शरीरमा। चिराइतो, निम, अम्बाको पात शरीरमा लागेको रोग निको पार्ने अचुक औषधि हो उनको।
सुगर भएछ मलाई भन्ने थाहा भयो। त्यहाँबाट अब मैले जो छ भात खान छोडेँ। अब के भन्छन्, चियापानी यस्तो मिठास चिज जो छ खान छोडिदिएँ। मैले जो छ यो चिरैता भन्ने यत्रो जिरा खोर्सानी जत्रो हुन्छ, त्यो खान सुरु गरेँ। अब निम पत्ता जो छ पकाएर मजाले गोरुले खाए झैँ खान्थे निम पत्ता। अब एक महिना जति खाएँ यो सब तितो चिज। अरू आलु खाना खाइनँ, मुला खाइनँ, घुइयाको तरकारी खाइनँ। यस्तो यस्तो चिज जमिनबाट उत्पन्न हुनेवाला चिज, त्यो चिज खाइनँ मैले। 30-35 दिनसम्म यो सब छोडिदिएँ। त्यहाँबाट जो छ सुगरले मलाई छोडिदियो।
भारतीय सेनाको जागिरबाट अवकाश लिएपछि गाउँमा आएर बस्न थाले। भारतबाट फर्कँदा उनले एउटा कोसेली बोकेर सुतैया गाउँमा ल्याएको थियो। जुन कोसेली जति बाँड्यो त्यति धेरै हुँदै जान्थ्यो।
पाउँछ पुरा हुन्छ लगन, दाता धन्य धन्य गुरु वचन।
के बालबालिका, के युवा, के अधवैँसे, के वृद्ध, सबैको मुखमा झुन्डिएको छ यो शब्द।
साधसँगजी प्रेमले भन्नुहोस्।
तु निरङ्कार, मै तेरी सरना, मै नबक्सलो। तु निरङ्कार, मै तेरी सरना, मै नबक्सलो। आऊ हामी सेवामा नै लगाऊ लगन, आऊ हामी सेवामा नै लगाऊ लगन, सेवा नै कर्म हाम्रो, सेवा नै जीवन, सेवा नै कर्म हाम्रो, सेवा नै जीवन। जसरी यी वृक्षहरू दिन्छन् फल, त्यसरी नै बादल पनि बर्साउँछ जल।
भारतबाट आउँदा मानबहादुर तिवारीले लिएर आएको अमूल्य निधि यही थियो।
परोपकार गर्नु कर्म हो महान, परोपकार।
मानबहादुरका सबै परिवार र सबै गाउँवासी सन्त निरकारी भएका छन्। हरेक शनिबार सत्सङ्ग हुन्छ।
हामी भगवानलाई खोज्दै हिँड्यौँ भने, हिँड्थ्यौँ भने दुःख किन हुन्थ्यो र? दुःख हुन्न। दुःख भएपछि मात्रै भगवानलाई खोज्दै हिँड्छौँ। त साधसङ्गजी, भगवान भेटेर भगवानको दर्शन पाएर बल्ल जो छ आफ्नो मनलाई जो छ सन्तोष हुन्छ।
सन्त निरङ्कारी मिसन एउटा कुनै त्यस्तो अलग्गै धर्म हुन्छ नि, जस्तो बौद्ध, कृष्ण, बुद्ध भनेर त्यस्तो होइन। यो अलग्गै एउटा वैचारिक संस्था, ईश्वर के हो, ईश्वर कहाँ छन् भनेर एउटा त्यसको खोजी गर्ने र जति सक्यो मान्छेलाई अनुशासित बनाउने, नैतिकवान बनाउने, इमान्दार बनाउने, सबैसँग मेलमिलाप भएर बस्ने, प्रेम बाँड्ने, अब यिनी कुराहरू नै त्यो संस्थाले सिकाउँछ। एउटा भन्नुहोस् न, अब ईश्वरीय विद्यालय जस्तो हो त्यो।
निरकारी मिसनमा लाग्नेहरूबीच कुनै भेदभाव हुन्न, न जातको आधारमा, न धनको आधारमा, न पदको आधारमा, न उमेरको आधारमा, न रूपको आधारमा। सबै भगवानका सन्तान हुन्। भगवान अर्थात् निराकार रूपको दर्शन गर्नका लागि मानिस यो धरतीमा जन्मिएको हो। यही नै उनीहरूको विश्वास हो। सेवा नै धर्म हो।
जाति धर्म यस्तोमा चाहिँ नि हाम्रो यहीँ नै बनेको हो, यो ईश्वरले बनाएका होइनन्। कोही चाहिँ यो सानो जाति हो, यो ठुलो जाति हो, कालो छ, यो गोरो छ भन्ने चाहिने कुरो चाहिँ नि ईश्वरले बनाएको छैनन्। त्यो हाम्रो यहीँ नै यही उसमा बनेको हो। त्यस कारणले चाहिँ नि हामीले त्यो चाहिँ नि धर्मलाई चाहिँ नि जोड्नु तोड्नु हुन्न, जोड्नुपर्छ। जति धर्म छन् समान छन्।
तिमीलाई खोज्न मैले चारैतिर धाएँ, गुरु कृपा हुँदा तिमीलाई आफै भित्र पाएँ। गुरु कृपा हुँदा तिमीलाई आफै भित्र पाएँ। धन्य भए आज प्रभु तिम्रो